डिएक्सनमा मान्छे सफल हुनको लागि मान्छेको चाहिने तीनवटा गुणहरू के के हुन सक्छ, म तपाईँहरूलाई सेयर गर्नेछु। पहिलो गुण हो एम्बिसियस हुनु पर्यो, महत्त्वाकांक्षी, केही न केही गर्ने सपना, केही न केही गर्ने जोस, जागर र उद्देश्य भएको मान्छे हुनुपर्छ। पहिलो नम्बरमा एम्बिसियस हुनु पर्यो, हैन। दोस्रो नम्बरमा हेल्थ कन्सियस हुनु पर्यो, स्वास्थ्यसँग जागरुक कुराहरू सिक्न र आफू स्वस्थ हुने र अरूलाई पनि स्वस्थ बन्नका लागि प्रेरित गर्ने खालको माइन्डसेट हुन जरुरी छ, हैन। स्वास्थ्य हेल्थ कन्सियस भएपछि मात्रै हामी आफू हेल्दी भएर अरूलाई पनि हेल्दी बनाउनका लागि सिकाउन सक्छौँ। त्यो भएर चाहिँ दोस्रो नम्बरमा हेल्थ कन्सियस र तेस्रो नम्बरमा के छ भन्दाखेरि ओपन माइन्डेड हुनु पर्यो, हैन। फिक्स माइन्डसेट भएको मान्छे डिएक्सनमा अगाडि बढ्न सक्दैन। केही न केही नयाँ कुरो सिक्नलाई मिटिङ जानु पर्यो, ट्रेनिङ जानु पर्यो, नयाँ थप कुराहरू सिक्नलाई नयाँ नयाँ साथीहरूसँग चिनजान गरिराख्नु पर्यो। फिक्स माइन्डसेटको मान्छेलाई चाहिँ योभन्दा मैले सिक्न जरुरी छैन भन्ने जस्तो हुन्छ, हैन। योभन्दा म यति भएपछि मलाई पुग्छ भन्ने जस्तो हुन्छ। त्यो भएर चाहिँ फिक्स माइन्डसेटको मान्छे पनि डिएक्सनमा अगाडि बढ्न सक्दैन। त्यसैले डिएक्सनमा अगाडि बढ्न र सफल हुनको लागि, निरन्तर अगाडि बढिराख्नको लागि चाहिँ पहिलो नम्बरमा एम्बिसियस हुनु पर्यो, दोस्रो नम्बरमा हेल्थ कन्सियस हुनु पर्यो र तेस्रो नम्बरमा ओपन माइन्ड।